याक चौरी जोगाउँ, हिमाल बचाउँ। श्रोता महानुभावहरू नमस्कार। याक एन्ड चौरी व्यवसायी संघ सोलुखुम्बुको प्रस्तुति रेडियो कार्यक्रम याक चौरी जोगाउँ हिमाल बचाउँमा यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक विनोद गिरी। हिमाल र याक चौरी बीचको अभिन्न सम्बन्धलाई दर्शाई याक चौरीको व्यावसायिक विकास प्रवर्धन गर्दै स्थानीयको जीवनस्तरलाई माथि उठाउने अभियानमा सघाउनु नै हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। हाम्रो यही उद्देश्यमा केन्द्रित रहेर आज हामीले स्टुडियोमा वरिष्ठ खाद्य अनुसन्धान अधिकृत डाक्टर बालकुमारी शर्मा र नेपाल डेरी साइन्स एसोसिएसनका अध्यक्ष सियाराम प्रसाद सिंहलाई निम्त्याएका छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
हजुर नमस्ते, thank you.
अब यो सन्दर्भ चाहिँ नि हाम्रो यो चौरी पालन र चौरीको उत्पादनको बजारीकरण सम्बन्धमा छ। अहिले यो चौरीको उत्पादनको बजारको अवस्था कस्तो देख्नुहुन्छ?
चौरीको उत्पादनहरू के के हुन् पहिले त्यो बुझौँ। लोकल उत्पादनहरूमा सेरगम, दही, बटर र घी लोकल स्तरमा उत्पादन हुन्छ हैन। छुर्पी र चिज अलिकति फ्याक्ट्रीको सिस्टमबाट अलिक मेकानाइज तरिकाले उत्पादन हुन्छ। जसमध्ये यो जुन त्यही बिक्री हुने प्रडक्टहरू लोकलमा बिक्रीको समस्या छ। लोकलमा बिक्रीको समस्या कस्तो देखिएको छ भने प्राइस, लोकल प्रडक्ट जो गाईको उत्पादन हुन्छ, भैँसीको उत्पादन हुन्छ, जो हामीले खाइराखेका छ अहिलेसम्म, त्योसँग यसको तुलना गर्दाखेरि प्राइस हाई हुन्छ र प्राइस हाई भएको नाताले कतिपय मान्छेहरू मन किन्न चाहँदैनन्। यसको महत्त्व आफ्नो ठाउँमा छ। त्यो महत्त्वको त्यो लोकल लेभलमा त्यति भूमिका त्यति खेल्न सकेका छैन। सायद यसमा एडभर्टाइजमेन्टको पनि कमी छ। गाईको घिउको दाँजोमा अथवा भैँसीको घिउको दाँजोमा यसको घिउ, चोरीको घिउ बेटर हुन्छ, हेल्थको लागि बेटर हुन्छ भन्ने सबैको मनमा सबै कहीँ मेसेज पुगेको छैन। पैसा धेरै बढी पनि छैन, जसले गर्दाखेरि मार्केटिङको समस्या केही छ त्यसमा। त दुईटा प्रोडक्टहरू जुन छ, चिज र छुर्पी, लङ टर्म प्रोडक्ट, धेरै दिनसम्म राख्न सक्ने र नेपालभन्दा दुइटैको प्रोडक्टको मार्केट विदेशमा बढी छ, खास गरेर छुर्पीको। अब छुर्पी त नेपालीले खाने प्रोडक्ट हो नि, तर विदेशमा पनि हामी यसलाई पठाइराखेका छौँ। छुर्पीको नामबाट जाँदैन, डग च्युको नामबाट जान्छ। कुकुरको खाना भनौँ न किसिमले डग च्युको रूपमा गएको के कारणले गइराखेको छ। तर जति प्राइस रिटर्न आउनुपर्ने फार्मरको लेभलमा त्यति आउँदैन। बिचमा यो इस क्वालिटीको इस्युहरूले गर्दाखेरि, किनभने त्यो युनिफर्म क्वालिटी खोज्छ। डेनमार्क, युएसए, विभिन्न जर्मनी, विभिन्न देशहरूमा जान्छ, सबको क्वालिटी स्ट्यान्डर्ड अलिक फरक छ गर्दाखेरि र क्वालिटी धेरै प्रब्लम आउँदो रहेछ। र यो क्वालिटीको कारणले पनि सामान बिक्ने रिटर्न कम आइराखेको छ कि त्यो एउटा मार्केटिङको त्यो प्रब्लम छ।
अहिले डाक्टर साहबलाई सोध्न चाहन्छु, यो अहिले उहाँले भन्नुभयो जस्तो जुन बजारमा समस्या देखिएको छ, अब यो गुणस्तरमा सुधार गरेर स्थानीय बजार लगायत अन्तर्राष्ट्रिय बजारमा समेत यसको पहुँच पुर्याउनको लागि के के कमी देख्नुहुन्छ यहाँले?
हजुर, अब गुणस्तरमा सुधार गर्नुको लागि चाहिँ हामीले सबभन्दा पहिला उत्पादनबाटै हामीले जोडिनुपर्ने हुन्छ। किनभने हामीले भन्छौँ नि गोठदेखि ओठसम्म भन्छौँ होइन। गोठमा असल भेटनेरी प्र्याक्टिस भन्छ होइन, गुड भेटनेरी प्र्याक्टिस भन्छ, त्यसको सबैले पालना गरेको अवस्था छैन। अनि त्यसै गरी अब विभिन्न रोगहरू लाग्छ होइन। अब रोगहरूको लाग्दाखेरि पनि कस्तो हुन्छ भने अब त्यहाँ अब एग्रोभेट हुन्छ अथवा त्यहाँ केही हुन्छ होइन, त्यो एग्रोभेटहरूबाट चाहिँ के अरे एकदमै त्यो उहाँहरूलाई मात्रै एग्रोभेटसँग मात्रै कन्सल्ट गरेर डक्टरसँग, भेटनेरी डक्टरसँग कन्सल्ट नगरिकन उहाँहरूले औषधि खुवाउनुहुन्छ होइन। औषधिहरू खाएपछि चाहिँ त्यसको चाहिँ वेटिङ पिरियड हुन्छ होइन। त्यो वेटिङ पिरियडसम्म चाहिँ त्यसको चाहिँ उत्पादन चाहिँ हामीले चाहिँ बजारमा चाहिँ सेल गर्न पाउँदैन।
होइन। तर अब यहाँ अब हाम्रो त्यो सम्बन्धी कानुन नै नबनेको अवस्था छ, जसले गर्दाखेरि चाहिँ अब त्यसमा हालेको औषधिहरू चाहिँ अब सिधै त्यो प्रडक्टमा आउने भयो। उत्पादन गर्दाखेरि चाहिँ हाइजिनहरू पनि मेन्टेन गर्ने र दुधकै प्रोडक्सन सुरु भएपछि हामीले त्यसलाई चाहिँ गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भन्छ, असल उत्पादन अभ्यासको कुराहरू अपनाउने जस्ता त्यस्ता धेरै छ। अब त्यो पनि अब प्रडक्ट अनुसार हामीले होइन, अब छुर्पी बन्छ, दुध बन्छ, त्यसबाट मही बन्छ, अरू अरू प्रडक्टहरू बन्छ भने त्यो प्रडक्ट अनुसार त्यसको चाहिँ अब छुट्टा छुट्टै क्राइटेरियाहरू हुन्छ होइन। त्यसरी हामीले चाहिँ उत्पादनबाटै जोडेर अनि त्यसपछि प्रशोधनमा जाने, त्यसपछि प्याकेजिङको कुराहरू आउँछ होइन। र अनि हामीले अब छुर्पीको त समस्या भएन, त्यो चाहिँ सुक्खा हुन्छ र त्यसलाई चाहिँ हामीले साधारण तापक्रममा पनि त्यसलाई चाहिँ हामीले चाहिँ ढुवानी गर्न सक्छौँ। तर अब चिजहरू बटरहरू बनायो भने त्यसलाई चाहिँ हामीले चाहिँ चिसोमा राखेर कोल्ड चेन मेन्टेन गरेर ल्याउनु पर्ने पनि अवस्था छ। अनि फेरि कस्तो भने अब हाम्रो के अरे चौरी उत्पादन हुने क्षेत्रहरू चाहिँ धेरै पहाडी जिल्ला, हिमाली जिल्लाहरू भएकोले गर्दा त्यहाँ यातायातको पनि कठिनाइहरू पनि छ होइन। त्यसले यी सबै कुराहरूले चाहिँ गुणस्तरमा चाहिँ भूमिका खेलेको हुन्छ।
हजुर सियाराम सर, डाक्टर साहबले भन्नुभयो जस्तो जुन अब यो शुद्धताको लागि गर्नुपर्ने कुराहरू र त्यसको अभ्यासको सवालमा के कस्ता प्रयासहरू भएको छन् हाम्रो तर्फबाट?
नेपाल सरकारले प्रयास गरेको छ त्यसमा। र जहाँ फ्याक्ट्रीको कुरो छ, फ्याक्ट्रीबाट उत्पादन हुने जति जस्तो चिज र छुर्पी, यो दुईटा फ्याक्ट्री उत्पादन हो। त फ्याक्ट्री उत्पादनमा यसको मापदण्डहरू, खास गरेर छुर्पीको मापदण्डहरू अहिले बनिराखेको छ। खास गरेर जुन यसमा एक्सपोर्टमा प्रब्लम आयो, एक्सपोर्टबाट त फिर्ता हुने, केही फिर्ताभन्दा पनि लो प्राइस आउने, रिजेक्ट हुने, त्यो कारणले गर्दाखेरि त्यहाँ कुराहरू चलिरहेको छ।
व्यावसायिक हाम्रो पालन गरेको थलोमै पुगेर काम गर्नको लागि भौगोलिक विकटताको कारण पुग्न नसक्ने स्थानका हाम्रा चौरी पालक कृषक दाजुभाइ दिदीबहिनीलाई यो शुद्धताको सवालमा अपनाउनु पर्ने कुराहरू के के हुन् त्यो बताइदिनुहुन्छ कि?
अब पहिलो कुरा त उहाँहरू पनि सचेत हुनुपर्छ, किनभने उहाँहरूले आफ्नो उत्पादन राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा लगेर बिक्री वितरण गर्न चाहनुहुन्छ भने उहाँहरू आफैले पनि अवेर हुनुपर्छ। सरकारको तर्फबाट उहाँहरूलाई चाहिँ सचेतनाका ट्रेनिङहरू दिने, गुड उत्पादन अभ्यासका तालिमहरू दिने कार्यहरू हुनसक्छ। अनि त्यसै गरी अब यसमा चाहिँ फेरि मापदण्डको कुरा पनि जोडिन्छ होइन। अनि त्यही भएर अब त्यस्तो कुराहरूमा चाहिँ उहाँहरूले पनि अब अलिकति आफ्नो उद्योगमा सुधार गर्नुपर्ने अवस्थाहरू हुनसक्छ। अनि त्यसै गरी उहाँहरूलाई कृषि ऋणको व्यवस्थाहरू गर्न सकिन्छ, अब जसले गर्दाखेरि चाहिँ युवाहरू पनि स्वरोजगार हुन सकुन्। अब यी सबै कुराहरू चाहिँ अब जोडिँदै जोडिँदै अब एकैचोटि त आउने होइन, तर बिस्तारै बिस्तारै सबै कुरा गर्न सकियो भने चाहिँ अवश्य पनि सुधार हुन्छ।
अन्य पेसा जस्तै यो पेसालाई पनि उत्तिकै हाराहारीमा ल्याउनको लागि सम्भावना यो कति देख्नुहुन्छ?
सम्भावना छ यसमा। अब यसलाई एआईको कुराहरू आइरहेको छ। एआई कुरो कति देशमा सुरु भइसकेको छ। यसमा त्यो पहिले परम्परागत तरिकाले त्यो पेसालाई यहाँ जीवित हामी राख्न सक्दैनौँ। त्यस्तो किसिमको गर्न सक्यो भने र यो एफएमडी फेरि गर्न सकिने एउटा ठुलो च्यालेन्ज हो। त्यो यदि गर्न सक्यो भने याकका सबै उत्पादनहरू महँगोमा जान्छ, विदेशमा इजिली गर्न पठाउन सकिन्छ, त्यसको भ्यालु डबलभन्दा बढी भएर जान्छ। त्यसैले अब नआतिकन परम्परागत भन्दा पनि पेसा परम्परागत भए पनि त्यहाँ टेक्नोलोजी अपग्रेड गर्न सकिन्छ। त्यो कुराहरू गरेर प्रोडक्सन बढाएर नफा कसरी बढी लिन सकिन्छ त्यो सोचको साथ अगाडि बढ्यो भने यो पेसाबाट मुख मोड्नुपर्ने अवस्था आउँदैन।
डाक्टर साहब, यहाँ अब यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा वरिष्ठ खाद्य अनुसन्धान अधिकृतको हैसियतबाट कार्यरत हुनुहुन्छ र अब चौरी पालनको कुरा, यसको व्यावसायिक विकासको कुरा, प्रवर्धनको कुरा जति नै गरे पनि गुणस्तरमा अलिकति ध्यान पुगेन भनेदेखि त्यसको केही अर्थ रहँदैन। त्यसकारण चौरी पालन व्यवसायमा संलग्न रहनुभएका व्यवसायीहरूलाई यहाँ के सन्देश दिनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब पहिलो त तिनै तहको सरकारहरूले चाहिँ सृजनात्मक र रचनात्मक कार्यहरूको लागि चाहिँ प्रेरित गर्नुपर्छ एउटा। र उहाँहरूलाई चाहिँ म मेरो पर्सनल तर्फबाट, व्यक्तिगत तर्फबाट र विभागको तर्फबाट पनि उहाँहरूलाई चाहिँ नआत्तिन चाहिँ म अनुरोध गर्दछु। र अब किनभने हामीले अहिले छुर्पीको गुणस्तर मापदण्ड, अब यो चौरीको छुर्पी होइन कि जेनरल छुर्पीको गुणस्तर मापदण्ड तयारी गरेर अहिले हामीले चाहिँ WTO को नोटिफिकेसनमा पठाएका छौँ। किनभने नेपाल चाहिँ WTO को सदस्य राष्ट्र भएकोले गर्दा त्यहाँ पनि हामीले 2 महिनासम्म त्यो पोर्टलमा राख्नुपर्छ र त्यसपछि हामीले त्यो मापदण्डलाई चाहिँ मन्त्री परिषदमा पठाएर त्यहाँबाट स्वीकृत भएपछि राजपत्रमा प्रकाशन हुन्छ, त्यसपछि त्यो लागू हुन्छ होइन। अब अहिले अब हामीले छुर्पीको बनायौँ, अब भोलि गएर चाहिँ अब यो याकको चिजको पनि अब त्यत्तिकै मैले चाहिँ सम्भावना देख्छु। किनभने अब हामी नेपालीहरूले त अब चिज हामी अलिक कमै खान्छौँ, तर एक्सपोर्टको हिसाबले उहाँहरूले बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने अब चिजमा चाहिँ यो याकमा चाहिँ विशेष गरेर चाहिँ पौष्टिक तत्त्वले चाहिँ यो चाहिँ एकदमै धेरै धेरै चाहिँ यसको चाहिँ भ्यालु छ दुधको भन्दा, साधारण गाईको दुधभन्दा, र त्यो चिजको चाहिँ मूल्य पनि उहाँहरूले बढी पाउन सक्नुहुन्छ। र चिज बनाउनको लागि चाहिँ त्यहीँ अब उहाँहरूको जहाँ छ अब खर्क अथवा त्यहाँबाट हामीले कहाँसम्म चाहिँ दुध कलेक्सन गरेर ल्याउन सकिन्छ, त्यहाँ एउटा सानो हामीले चाहिँ उद्योगै खोलेर अथवा सरकारले सहयोग गरेर त्यहाँ चाहिँ हामीले चाहिँ चिजको चाहिँ एउटा उद्योग पनि स्थापना गर्न सक्छौँ र त्यो चिजले चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ ठुलो मार्केट लिन्छ जस्तो लाग्छ मलाई होइन। किनभने अब एउटा यस्तो चिज छ कि यो कन्जुगेटेड लिनोलिक एसिड भन्छ होइन, यो एउटा यस्तो तत्त्व हो कि जो चाहिँ यो याकको दुधमा चाहिँ साधारण गाईको भन्दा 3 गुणा बढी हुन्छ र त्यो चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदमै फाइदा छ। हाम्रो चाहिँ दिमागको लागि, मुटुको लागि होइन, मांसपेशीको लागि, हरेक कुराको लागि चाहिँ त्यो चाहिँ एकदमै स्वास्थ्यवर्धक छ त्यो तत्त्व। र अब सरले भन्नुभयो जस्तै अब कसैले अब याकको दुधमा अथवा याकको प्रोडक्टमा होइन साधारण गाईको दुध मिसाएर प्रोडक्ट बनायो भने पनि त्यो कुराको चाहिँ हामीले टेस्ट गर्यो भने चाहिँ हामीले थाहा पाउन सक्छौँ त्यो चाहिँ होइन। त्यसको लागि चाहिँ अब मेरो विचारमा विभागसँग त्यो टेस्ट गर्ने चाहिँ उपकरण पनि छ होइन। त्यसको अब मेथड चाहिँ अब पछि अब त्यो डेभलप गर्दै जानुपर्छ होइन, त्यसको विकास हुँदै जान्छ। र अनि अर्को कुरा चाहिँ अब यो चौरीको अब चौरीकै सङ्ख्या मात्र बढाएर पनि हुँदैन होइन, क्वालिटीमा हामीले ध्यान दिनैपर्छ। र भोलि गएर ल हामीसँग चौरीको सङ्ख्या बढाएर धेरै दुध प्रडक्सन भयो भने अब त्यसलाई के छुर्पी र हामीले चिज मात्र बनाउने त, अरू थोक पनि त हामीले बनाउन सकिन्छ होइन। अब अरू उत्पादनहरू पनि जस्तै अब त्यसमा चाहिँ अब मिल्क टफीहरू भन्छ होइन, मिल्क केकहरू भन्छ, मिल्क वाइन भन्छ। अनि त्यो दुधलाई फटाएपछि चाहिँ त्यसको छोक्रा र पानी छुट्टिन्छ नि, त्यो पानीलाई वे भन्छ होइन, त्यो पनि एकदमै पौष्टिक तत्त्वले भरिपूर्ण भएको हुन्छ। त्यसको पनि अब ड्रिङ्क्सहरू बनाउने होइन, बनाएर यी सबै कुराहरूको चाहिँ ब्रान्डिङ गर्ने चाहिँ सम्भावना पनि उत्तिकै रहेको छ होइन। अनि त्यही भएर अब भोलि गएर अब हामीसँग छुर्पीको चाहिँ गुणस्तर मापदण्ड आउँदैछ भने अब त्यो मापदण्ड अनुरूप चाहिँ छ कि छैन भनेर हामीले चाहिँ टेस्ट गर्छौँ होइन। टेस्ट गरिसकेपछि अब त्यो अनुरूप भए मात्र उसलाई चाहिँ हामीले चाहिँ अनुमति दिन्छौँ होइन, उत्पादन अनुमति, नभए उसले पाउँदैन होइन। त्यही भएर उसले अब त्यो मापदण्ड उसले बाहिर निर्यात गर्दाखेरि जुन देशले आयात गर्छ त्यो उसलाई देखाउँदाखेरि पनि ए यति त रहेछ भन्ने कुराहरू उहाँहरूले पनि देखेर चाहिँ अब मार्केटिङको सम्भावना चाहिँ अझै बढ्दै जान्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। र उहाँहरूलाई चाहिँ अब अहिले चाहिँ नआत्तिन नै म अनुरोध गर्दछु र उहाँहरूले आफैले पनि गर्नुपर्छ, सरकारले पनि गरेको छ, लोकल सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले, सबैजनाको प्रयासबाट र विभागले पनि अब त्यस्ता कृषकहरूलाई चाहिँ अब केही अब प्रोडक्ट डाइभर्सिफिकेसन गर्नु पर्यो भने चाहिँ परामर्श सेवाहरू दिइराखेको छ, तालिमहरूको पनि छ व्यवस्था। अब त्यही भएर उहाँहरूलाई चाहिँ म यो सबै कुराहरूमा चाहिँ जानकार भइराख्न चाहिँ अनुरोध गर्दछु।
यहाँहरूले भन्नुभयो जस्तो अब यो चौरी पालन व्यवसाय चाहिँ निराश हुने अवस्था छैन, यसका विभिन्न अरू अन्य ढोकाहरू पनि खुल्दैछन्, प्रविधिहरू आएको छ, नयाँ आधुनिक प्रविधिको प्रयोग गरेर यसलाई अझ व्यावसायिक बनाउन सकिन्छ, बढी आय आर्जन गर्न सकिन्छ भन्ने जुन सन्देश यहाँहरू दुवैजनाबाट हाम्रा व्यावसायिक चौरी पालनमा संलग्न व्यवसायीहरूलाई जो सन्देश दिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
उहाँहरू हुनुहुन्थ्यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत डाक्टर बालकुमारी शर्मा र नेपाल डेरी साइन्स एसोसिएसनका अध्यक्ष सियाराम प्रसाद सिंह। श्रोता महानुभावहरू, उच्च पहाडी भेगमा गरिने याक तथा चौरी पालन व्यवसायको सेरोफेरोमा रहेर गरिएको संवाद सँगसँगै आजको कार्यक्रम याक एन्ड चौरी व्यवसायी संघ सोलुखुम्बुको प्रस्तुति रेडियो कार्यक्रम याक चौरी जोगाउँ हिमाल बचाउँ यहीँ सकिन्छ। यससँगै कार्यक्रम सञ्चालक म विनोद गिरीलाई पनि बिदा दिनुहोस्। नमस्ते।